हेलो गाइस, स्वागत छ मेरो नयाँ भ्लगमा। फेरि पनि म नयाँ भिडियो बनाउनको निम्ति यहाँ आइसकेको छु गाइस। आज खासमा मेरो मुड चाहिँ के थियो भन्दा चट्ट होइन, शीतलमा बसेर चट्ट गीतहरू गाउने यसो सिकौँ भनेर निस्केको गाइस। तर मौसमले यस्तो च्यालेन्ज गरेको गाइस होइन, पानी पनि पर्न लागिरहेको छ, तर सिन यस्तो बवाल देखेको छ होइन, सिन चाहिँ बवाल छ गाइस। आज भ्लग नबनाई बस्न सकेन गाइस। आज म तपाईँहरूलाई यो सिन देखाउने छु। म चाहिँ मौसमविद जस्तै भएको छु गाइस। कहिले हिउँको, कहिले पात झरेको नाङ्गो डाँडा देखाउँछु त, अनि कहिले पुरै लुगा फेरेको जस्तै के गाइस। अहिले चाहिँ राताम्य भएको छ होइन, यो जङ्गलहरू, यो पाखाहरू, यो सबैहरू होइन, म तपाईँलाई देखाउने छु। Let's go guys. ल हेर्नुहोस् है त गाइज, सम्पूर्ण राता भएका छन् होइन, हरियो कुनै कुनै बोट मात्र छन् गाइज। पहिले यहाँ सबै के हुँदथ्यो तपाईँलाई थाहा नै छ, हरियो यस्तो हुँदथ्यो हरियो होइन, अहिले सबै यस्तो भइसकेको छ पहेँलो। अलिकति मौसमले च्यालेन्ज गरेको छ गाइज है। म चाहिँ यहाँ नजिकैको सानो पार्कमा आएको छु गाइज होइन। ल लेन्समा अलिकति प्रब्लम छ जस्तो लागिरहेछ, धेरै भयो भ्लग नबनाएको, यस्तो क्यामेरा नपुसेको पनि, त्यही भएर अलिकति अँध्यारो अँध्यारो आइरहेको छ। मेरो पछाडि गिटार छ गाइज है। ल गाइज, आज म सम्पूर्ण कुराहरू यो पार्कमा नजिकैको 10 मिनट हिँडेर, काम गर्ने ठाउँबाट 10 मिनट हिँड्दाखेरि चाहिँ यो पार्क आउँदछ। यहाँ के कस्तो छ म तपाईँहरूलाई देखाउने छु। अनि पार्कमा चाहिँ यस्तो दामी है, राताम्यकै गाइज, यो पातहरू पुरै रातो भइसकेको थियो, नक्कली रुख जस्तै गाइज। यिनीहरूले कसैले रुख भन्दछ त गाइज। ल हेर्नुहोस् त, सम्पूर्ण कुरा नक्कली जस्तो देखेको छ। यो पात झरिसकेको छ गाइज। यो चाहिँ साकुराको बोट होइन, पैँको बोट पात झरिसकेको छ, नाङ्गै भइसकेको छ। अब यिनीहरू पनि पात झर्दैछ गाइज। अहिले नै भिडियो नबनाए कहिले बनाउने गाइज? अब पात झरेपछि फेरि राम्रो हुँदैन, अनि हिउँ पर्न थाल्दछ। त्यही भएर गाइज म चाहिँ यहाँ आउने बित्तिकै एउटा भ्लग चाहिँ मिस गर्नु हुँदैन है, यो रातो बोटको भिडियो बनाउनु पर्छ भनेर म चाहिँ हतारिँदै यहाँ आएको छु। ल है गाइज, यस्तो बवाल छ है, हेर्दा पनि पुरै नक्कली जस्तो के गाइज, ओरिजिनल प्लान्टै होइन जस्तो देखिन्छ होइन। पहिला अब कस्तो थियो, पहिला यस्तो हरियो हरियो यस्तो थियो, अहिले यस्तो भएको छ है, यस्तो छ। अब पछि यस्तो रातो हुनेछ होइन, यस्तो बवाल छ। लगायत यो पार्कको सरसर्ती भ्युज म तपाईँलाई देखाउने छु होइन। कमेन्ट गर्नु होला कस्तो छ है, लोकेसन चाहिँ बवाल छ। अब मेरो हिसाबमा, तपाईँहरूको हिसाबमा के कस्तो छ कमेन्ट गर्नु होला गाइज है। सरसर्ती यहाँ अगाडि नै ठुलो रेस्टुरेन्ट पनि छ, अनि त्यही रेस्टुरेन्टको चाहिँ पार्क हो गाइज। यहाँ है आउन जान चाहिँ पाइन्छ, अनि गेट कुनै पनि शुल्क तिर्नु पर्दैन होइन, फ्री छ सबै कुराहरू, आउन पाइन्छ, यस्तो इन्जोय गर्नु पाइन्छ है। तर यहाँ आएर खाएर फोहोर गर्नु चाहिँ पाइँदैन गाइज है, यस्तो छ नियम। अनि यो सबै सुकेको बोटहरू चाहिँ साकुराको हुन्। अब यो हिउँ परेपछि, हिउँ पर्न छोडेपछि गाइज, अनि सबभन्दा पहिला फुल फुल्दछ, अनि त्यसपछि पातहरू आउँदछ, यस्तो बवाल हुन्छ। त्यो भिडियो पनि म चाँडै नै लिएर आउनेछु गाइज है। अनि अहिले चाहिँ यस्तो गाइज, ल दामी वा सुगै। ल बाटो यस्तो छ, धारा है, पानीको लागि व्यवस्था यस्तो धारा छ। अनि यहाँ यस्तो छ गाइज है, यो हो नि त बबाल गाइज। रुख के यो रुख हो, सही कटिङ चाहिँ बबाल रहेछ, गोलो गोलो बल। अनि नेपालमा अब तिहारै आयो है, अब झिलिमिली भन्छ नि, यहाँ चाहिँ वन जङ्गल पुरै झिलमिल छ। यो चाहिँ तिहारको फुल हो गाइज है। अब यो कुन फुल हो, यो सयपत्री कुकुरे फुल के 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 फुल भने चाहिँ फुल हो। जस नेपालमा सेम टु सेम फुल छ गाइज है। तिहार पनि आइसकेको छ, तिहार पनि आइसकेको छ। यो भिडियो पोस्टसम्म हुँदा चाहिँ तिहार सकिने बेर छैन गाइज। यहाँ चाहिँ पुरै झिलमिल भइरहेको छैन यो वन डाँडाहरू तपाईँले देख्न सक्नुहुन्छ, पुरै झिलिमिली छन् डाँडा पनि पुरै होइन, कलर पुरै। आज चाहिँ यो भ्लगै पुरै कलरफुल भ्लग भएको छ है। ल गाइज, यहाँ चाहिँ अब यहाँ अस्ति चाहिँ फुलहरू थियो, अहिले चाहिँ यहाँ फुलहरू सबै अब सक्यो भनौँ न, सिजन सक्यो भएर फुलहरू चाहिँ केही छैन, यस्तो छ पुरै। यहाँ हरियो कटिङहरू कस्तो मजाले गरिरहेछ कि पुरै, कुनै चारपाट छ, कुनै कस्तो छ। अनि यहाँ एउटा हार्ट सेप पनि छ, यो चाहिँ बब्बाल छ गाइज है। यहाँ हामीलाई पनि देखिन्छ है। ल यस्तो दामी एउटा सेप छ। अब यहाँबाट तल पुरा यस्तो छ गाइज चाहिँ बबाल।
ल ओके फाइनल्ली गाइज अब 4 पनि बज्न लागिसकेको छ। अब खाना खान जाने पनि टाइम भइसकेको छ। आजको भ्लग यतिकै राख्न चाहन्छु गाइज। चिसो चिसो छ गाइज है, हिउँै झर्ला जस्तो होइन। अनि त्यही हिउँ झर्न लाएर भएर कि कान पनि झर्ला जस्तो के गाइज होइन। यस्तो चिसो भइरहेको छ कि होइन गाइज। हावा चाहिँ चलेको छैन तर चिसो के ठिराउने चिसो भइरहेको छ। ल ओके गाइज होइन, आजको मौसम मैले तपाईँहरूलाई देखाइदिएँ है गाइज। पुरै अब रातो भइसकेको छ। अब हिउँ पर्दाखेरिको भिडियो पनि म चाँडैभन्दा चाँडो लिएर आउने नै छु गाइज। आजदेखि 11को महिना सुरु भएको छ होइन गाइज। अनि के कस्तो छ, अनि यहाँबाट तल पनि एउटा पार्क छ सानो होइन, सानो छ तैपनि सुन्दर छ त्यो पनि होइन। त्यहाँ चाहिँ त्यस्तो साह्रो राताम्य चाहिँ छैन होला गाइज है। त्यो पनि एक दिन गएर देखाउने नै छु गाइज। आजको भ्लगलाई यतिकै राख्न चाहन्छु गाइज है। क्या दामी छ है पुरै, हेर्नुहोस् पुरै जरा जस्तो देखिन्छ गाइज यस्तो यस्तो। ल ओके गाइज, आजको भ्लगलाई यतिकै राख्न चाहन्छु। भोलिको दिनमा फेरि पनि नयाँ नौलो भिडियो गाइज म कन्टिन्यू बनाउने कोसिस गर्नेछु गाइज होइन। कोसिस जारी हुनेछ गाइज है। तपाईँहरूले चाहिँ हेर्नलाई चाहिँ नभुल्नु होला गाइज होइन। सी you next day होइन गाइज। ल फेरि पनि नयाँ भिडियोको साथमा आउनेछु। यो चुचुरो क्या बबाल देखेको छ है गाइज, दामी देखेको छ। ल ओके गाइज, आजको भिडियो त यतिकै राख्न चाहन्छु। अनि भोलि फेरि पनि समय मिल्यो भने फेरि पनि आउनेछु गाइज। अब दिनको केही समय प्र्याक्टिस गर्ने मैले विचार गरेको छु, गिटार पनि अनि भ्लग पनि बनाउनु प्र्याक्टिस गर्नेछु गाइज। कस्तो हुनेछ कमेन्ट गर्न नभुल्नु होला। आजको भ्लगलाई यतिकै राख्न चाहन्छु। भोलिको दिनमा फेरि पनि नयाँ नौलो भिडियोको साथ म उपस्थित हुनेछु। आजलाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् अनि खुसी पनि बाँड्नुहोला। सी you गागा गागा होइन गाइज। Bye guys, bye. आउन है तिमी रङ्गीन छरी बिहानीको किरण हावा सरी।